लाई हेर, राम नामको महिमा के हो हनुमानलाई हेर। राम नामको महिमा के हो हनुमानलाई हेर, राम नामको महिमा के हो हनुमानलाई। राम नामले शिवजीलाई बनायो नि देव, राम नामले शिवजीलाई बनायो नि देव। एकपल्ट मिठो स्वरले बोलिदिनुस् राम, एकपल्ट मिठो स्वरले बोलिदिनुस् राम। राम नाम अन्त्यकालमा आउँछ ठुलो काम, राम नाम अन्त्यकालमा आउँछ ठुलो काम। राम नाम अन्त्यकालमा आउँछ ठुलो काम, राम नाम अन्त्यकालमा आउँछ ठुलो काम। एकपल्ट मिठो स्वरले बोलिदिनुहोस् राम, एकपल्ट मिठो स्वरले बोलिदिनुहोस् राम। राम नाम अन्त्यकालमा आउँछ ठुलो काम, राम नाम अन्त्यकालमा आउँछ ठुलो काम। राम नाम अन्त्यकालमा आउँछ ठुलो काम। राम नाम। राम लक्ष्मण जानकी जय बोलो हनुमान की, राम लक्ष्मण, राम लक्ष्मण जानकी जय बोलो हनुमान की, राम लक्ष्मण,
हनुमान की,
राम लक्ष्मण जानकी जय बोलो हनुमान की,
राम लक्ष्मण जानकी जय बोलो हनुमान की,
राम लक्ष्मण जानकी जय बोलो हनुमान की, राम
राम लक्ष्मण जानकी जय बोलो हनुमान की,
राम लक्ष्मण जानकी जय बोलो हनुमान की, राम
लक्ष्मण जानकी जय बोलो हनुमान की,
जय बोलो हनुमान की,
हनुमान की
जय बोलो हनुमान के,
जय बोलो हनुमान की,
जय बोलो हनुमान की,
जय बोलो हनुमान,
जय बोलो हनुमान की,
जय बोलो हनुमान की,
राम लक्ष्मण जानकी
राम लक्ष्मण जानकी,
जय बोलो हनुमान की,
राम लक्ष्मण जानकी,
जय बोलो हनुमान की,
राम लक्ष्मण जानकी।
जय बोलो हनुमान की। श्री भक्तवत्सल भगवान को।
जय।
आज ठुलो भाग्यले मैले हजुरको दर्शन पाएँ। उपाय बताउनुहोस्। सनत कुमारले भन्नुभयो, यसमा सोच्नु उपाय केही पनि छैन। सत्कर्म भनेको श्रीमद्भागवतालाप सतुगीत सुकादिवी, सुकादि गरेका महापुरुषहरूले गाउनुभएको श्रीमद्भागवती वार्ता नै भक्ति ज्ञान वैराग्यको लागि उपयुक्त साधन हो। नारदजीले सोध्नुभयो, मैले वेद पाठ गर्दा उठेन, भागवत पाठ गर्दा कसरी उठ्छ? भागवत त वेदकै सार हो नि, मैले वेदै पाठ गरिसके त उठेन नि। सनत कुमारले भन्नुभयो, दुधबाटै घिउ बन्छ, दुधबाटै घिउ बन्छ, दुधमा घिउ छ, घिउमा बत्ती बल्छ तर दुधमा बत्ती बल्दैन। दुधभित्रै घिउ छ भनेर जबरजस्ती यो बल्नै पर्छ भनेर दुधमा सल्काएर हुन्छ, दुधमा बत्ती बल्दैन, घिउ त छ नि दुधमा, किन बलेन? जब दुधबाट घिउ निकालिन्छ अनि मात्रै घिउमा बत्ती बल्छ। त्यस्तै वेद दुध, भागवत घिउ। दुधले गर्ने काम घिउले गर्दैन, घिउले गर्ने काम दुधले गर्दैन। यो दुवैको आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो मर्यादा छ। यसको अर्थ यो होइन कि वेदभन्दा भागवत सर्वश्रेष्ठ भन्न खोजेको होइन। भागवत भनेको वेदको सार हो। वेदको आफ्नै मर्यादा छ, आफ्नै वैभव छ, भागवतको आफ्नै मर्यादा र आफ्नै वैभव छ। त्यसैले यो कर्मको लागि भागवत नै सर्वश्रेष्ठ हो भनेर बताइदिनु भयो। नारदजी प्रसन्न हुनुभयो र एक श्लोकमा शरद कुमारको स्तुति गर्नुभयो। यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य।
हजुरहरूको दर्शनले अशुभहरू सबै नष्ट हुन्छन्। श्रेयस्तनोति भव दुःखद वार्दितानाम, भवको दुःख नष्ट हुन्छ, श्रेयको प्राकट्य हुन्छ। ठुलो भाग्यले आज हजुरहरूको दर्शन पाएँ। सत्सङ्ग प्राप्त हुन्छ व्यक्तिलाई, अज्ञानको मोह नष्ट हुन्छ र विवेक रूपी उज्यालोको प्रकाशको उदय हुन्छ भनेर एक श्लोकमा स्तुति गर्दै यो श्रीमद्भागवत महात्म्य दोस्रो अध्याय यहाँ पूर्ण हुन्छ। श्री हरे नमः, श्री हरे नमः, श्री हरे नमः। श्री भक्तवत्सल भगवान को। श्री कृष्ण गोविन्द नारायण वासुदेव, श्री कृष्ण गोविन्द नारायण वासुदेव, श्री कृष्ण गोविन्द नारायण वासुदेव, श्री कृष्ण गोविन्द नारायण। अनंत वैकुण्ठ मुकुन्द कृष्ण,
वैकुण्ठ मुकुन्द कृष्ण,
अनंत वैकुण्ठ मुकुन्द कृष्ण,
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण,
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द नारायण वासुदेव,
श्री कृष्ण गोविन्द नारायण वासुदेव,
श्री कृष्ण गोविन्द नारायण वासुदेव।
श्री कृष्ण गोविन्द नारायण वासुदेव।
श्री कृष्ण वृन्दावन को बिहारी, श्री कृष्ण वृन्दावन को बिहारी, हे सत्य को सुंदर रूपधारी,
हे सत्य
हे सत्यको सुंदर रूपधारी,
हे सत्य सुन्दर रूपधारी,
हे विश्वव्यापी त्रयतापहारी,
हे विश्वव्यापी प्रतापहारी,
हे विश्वव्यापी त्रयतापहारी,
हे विश्वव्यापी प्रतापहारी,
उद्धार हाम्रो गर हे मुरारी,
उद्धार हाम्रो गर हे मुरारी,
उद्धार हाम्रो गर हे मुरारी।
उद्धार हाम्रो गर हे मुरारी।
श्री कृष्ण गोविन्द नारायण वासुदेव,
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 श्री कृष्ण गोविन्द नारायण वासुदेव।
श्री कृष्ण गोविन्द नारायण वासुदेव।
अनंत वैकुण्ठ मुकुन्द कृष्ण,
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण,
अनंत वैकुण्ठ मुकुन्द कृष्ण,
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण,
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द श्री भक्तवत्सल भगवानको। अब हामीहरू केही समय श्रवण भयो, अब मनन गरौँ एकछिन। मनन गरेन भने श्रवणको फल मिल्दैन भनेको छ। अब ज्ञान मञ्चतर्फ हामीहरू प्रस्थान गरौँ। केही प्रश्नहरू यहाँबाट राखिनेछ, यहाँहरूले उत्तर दिनुभयो भने यहाँबाट केही प्रसाद फल मिल्नेछ। ल, प्रश्नलाई ध्यान दिएर सुन्नुहोला। पहिलो प्रश्न, ध्रुव महाराजको चरित्र हामीले सुन्यौँ। ध्रुवजीले आफूले राज्य गर्नुभयो। ध्रुवजीले कति वर्षसम्म राज्य गर्नुभयो भन्दा 36,000 वर्षसम्म राज्य गर्नुभयो। ध्रुवजीले राज्य छोडिसकेपछि को राजा हुनुभयो? ध्रुवजीले राज्य छोडेर बद्रीनारायण गएपछि को राजा हुनुभयो? ध्रुवजी पछि को राजा हुनुभयो? ध्रुवजीको राज्य कसले गर्नुभयो? यो कथा सुने जस्तो लाग्यो लागेन? सुने जस्तो लाग्यो। राजा बनाइयो, बनाएपछि अत्यन्त साधुहरूको भक्त भए, अनि उनलाई पागल साबित गराइयो, बौला साबित गराएर राज्यबाट निकालियो। श्रीमद् भागवतमा एकदम राम्रो चरित्र हो उहाँको। ध्रुवजी पछि जो राजा हुनुभयो, धेरै श्लोकमा छैन उहाँको चरित्र, लगभग 5-6 श्लोकमा छ, तर एकदम विचित्रको चरित्र हो, लुकेको चरित्र। ध्रुवजी पछिको राजा को हुनुहुन्थ्यो? अब यो राम्रै प्रश्न रहेछ, मैले नरिवल राखिनँ, पुरस्कार कमजोर भयो भनेर एन्सर नदिएर के जस्तो लाग्यो। र श्रीफल, यो उत्तर आयो भने र यो श्रीफल जसले प्राप्त गर्नुहुन्छ श्रीवृद्धि हुन्छ, श्रीवृद्धि हुन्छ।
उत्कल रेला उत्कल यो नानीले।
हजुर, यो पुरै चिटिङ भइगयो नि होइन? अहिले कानुन होइन, कानुनमा के छ भने चिटिङ गराउने र गर्ने दुइटै कारवाहीमा बस्छु। यो सरकारकै यस्तो नियम हो। ल, यसको उत्तर हो उत्कल, जो नानीले भनेको त्यही उत्तर सही हो, उत्कल राजा हुनुभयो। आऊ नानी। ल सबैले उत्तर उत्कल राजा हुनुभयो। उत्तरमा धाँधली भएको हुनाले पुरस्कारमा धाँधली भयो। ल अर्को प्रश्न आयो अब। पृथु महाराजले कोसँग विवाह गर्नुभयो? ल यही प्रश्न भयो, पृथु महाराजले कोसँग विवाह गर्नुभयो? पृथु महाराजको विवाह कोसँग भएको थियो? राजा पृथु। अर्ची सही उत्तर, अर्ची सही उत्तर, अर्ची सही उत्तर। यो जिनबाट भएको कि क्या जस्तो लाग्यो, जिनबाट ट्रान्सफर भयो जस्तो लाग्यो।
ल मेरी बनाइदिन्छु ताली बजाउनु सबैले। अर्ची महारानी। अब अर्को प्रश्न, सतीदेवी हामी सबैले चिन्छौँ। सतीदेवीको हजुरबाको नाम के हो? बाले बिहा गर्न मान्दिनु भएन, हजुरबाले चाहिँ मेरो नातिनीको बिहे शिवजीसँग गराउँछु भनेर हजुरबाले चाहिँ शिवजीको बिहे गराउनु, के अरे सतीको बिहे गराउनु भयो भने सतीको हजुरबा को हुनुहुन्छ? एकछिन गाडी आयो। सतीको हजुरबा, सतीदेवीको हजुरबा दक्ष प्रजापति त पिता हुनुभयो। ल सतीदेवीको हजुरबा बाले विवाह गर्न मान्दिनु भएन, हजुरबाले जोड गरेर सतीको विवाह शङ्करजीसँग गरेको, शिवजीसँग गरेको। हजुरबा को हुनुहुन्छ? हजुरबा, सतीदेवीको हजुरबा। भएन भएन, यहाँ त पुरै निगरानीमा हुनुहुन्छ अहिले। सतीदेवीको हजुरबाको नाम के हो? पास ब्रह्माजी, सही उत्तर ब्रह्माजी। सतीको पिताजी दक्ष प्रजापति, दक्ष प्रजापतिको पिता ब्रह्माजी। चोखो सही उत्तर, ताली बजाउनु सबैले। ब्रह्माजीकै पुत्र हुनुहुन्छ दक्ष, दक्षका पुत्र सती, पुत्री सती भनेपछि हजुरबा ब्रह्माजी। अलिकति घुमेको प्रश्न मात्र हो, नत्र सजिलो प्रश्न थियो ब्रह्माजी। ल अर्को प्रश्न, आज एउटा श्रीमद् भागवतको पहिलो गीत आएको थियो। हामी सबै गीतको चर्चा गर्नेछौँ। भागवतमा कतिवटा गीत छ भनेर त्यो गीतको एक एकवटा आज समयको अभावले प्रवेश गर्न हामीले सकिएन। गीत छ मात्रै भनियो, गीत चाहिँ के थियो चाहिँ सुनेनौँ हामीले, होइन? समयको अभावले गीत के हो भनेर चाहिँ प्रवेश गरेनौँ हामीले। नाम चाहिँ मैले भने रुद्र गीत भनेर होइन? हो, त्यो रुद्र गीत कसले कसलाई सुनाउनु भएको हो? होइन? यो रुद्र गीत कसले कसलाई सुनाउनु भएको हो? यो नरिवल छ है पुरस्कारमा, पुरस्कार
10 प्रतिशतलाई शङ्कर रावणजीले शङ्करजीलाई सुनाउनु भएको।
ल एकछिन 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 ल फेरि उत्तर दिनु त फेरि एकचोटि।
त्योमा भन्नु सरै बिचमा मिस्टेक भयो भएर
ल ल उत्तर भनिदिनु त एकचोटि फेरि।
10 प्रतिशतलाई रावणजीलाई सुनाउनु भएको। 10 प्रतिशतले शङ्करजीले
यहाँ त लिएर लागि आउनु पऱ्यो, यहाँ दुइटैमा लागि आयो।
10 प्रतिशतलाई 10 प्रतिशतले रावणजीलाई सुनाउनु भएको।
यो गडबडी भयो कि
गडबडी भयो, सुध्रिँदै जाँदा मिलेन होला।
ल यो गडबडी भयो। अरू अरू उत्तर कसैको पास?
के गर्नु भने भने चाहिँ मोबाइलमा देखाउँथे, मोबाइलै अफ भयो।
श्री भक्तवत्सल भगवानको। अब प्रश्न धेरै चर्चामा आइसकेको छ, त्यही भएर अब यसको उत्तर हो शिवजीले 10 प्रचेतागणलाई सुनाउनु भएको। शिवजीले सर्वप्रथम यो रुद्रगीत शिवजीले 10 प्रचेतागणलाई सुनाउनु भयो। खुसी छ एन्सर, दुईटा लाई आएर बिग्रियो, बिचमा रावण छिर्या भएर बिग्रियो क्या। ल अर्को प्रश्न,
जे भए पनि पहिरो गएको के प्रश्न, सिकाएपछि पहिरो जान्छ। नो चिटिङ नो उङिङ, नो चिटिङ नो उङिङ। आउँछ भन्ने नआउँछ नरिवल पछि फुटाएर खाने। त्यहाँ गएर हेरेको सबै झुप्लो, कोही कोही त खोकिने भन्नुभएको छ। हामी त हरिबोल खाएको खाइ माथि, यहाँ त नरिवल खान कसैले। ल मेरो प्रश्नको एन्सर चाहिँ कस्तो भयो त? खोइ ताली गाली केही छैन। कि गाली गाउनु पर्छ कि ताली पाउनु, न ताली न गाली, सबै हाँस्या छ फन्नी बनाएको। नरिवल कसले पाउनु पर्ने त अब? ल एउटा नरिवल प्राप्त गरिदिउँ त। श्रीफल चाहिँ प्राप्त हुनुपर्छ है मलाई।
सबैको सहमतिमा
श्रीफल प्राप्त हुने कि नहुने मलाई? हुने कि नहुने?
बहुमत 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 बहुमत
हजुरलाई भनेको बहुमत हुने कि नहुने? यही हो उत्तर मेरो त, यो सर्वसामूहिक उत्तर।
कसो सर्वसम्मतले ताली बजाउनु पर्यो है।
आमा यस भन्न नसके भोलिको बाटो हेरेन कसैले, भोलि के गर्ने भन्ने ध्वंस बिध्वंस हेरेकै छैन, भोलि हेर्ने नै छैन। ल आज मात्र हेरेर हुन्छ, उङ्लाइसक्यो सबैलाई। एउटा नरिवल यस्तो
ल के सहमतिमा हजुर सबैजना आउनु भएको हो? सहमतिमा
होइन। सो अब त कहाँ आउँछु र, सहमति हो कि होइन भनेर सोधिरहेको छु। ल मुख्यकर्ताहरूबाट
ताली बजाइदिनु हो भने ल
म त यसरी श्रीफल लिन्छु है।
ल
ल हेरौँ न त टिडिक,
ताली बजाउनु पर्यो।
मेरो टिडिक ठिक छ नि। ल एउटा भजन गाइदिन्छु नि त, नरिवल देखाउनु पऱ्यो नि श्रीफल।
ए ल एउटा भजन गाइदिउँ ल, नरिवलको फल हेरौँ न। अब प्रश्न बाँकी छ एउटा। ल यो एउटा नृत्य नरिवलको गरेपछि प्रश्न।
एउटा नृत्य गरेपछि प्रश्न फेरि उङ्लाइहाल्छ नि, नरिवलले चाहिँ धेरैलाई उङ्लाइदियो।
ल
मिठो भजन जाने। ए भाइ माइक चाहिँ के भयो? सबैतिर मैले बोल्न पर्ने आफै।
कृष्ण गोकुलवासी आउन मनैमा,
कृष्ण गोकुलवासी आउन मनैमा।
गोकुलवासी आउन मनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा। हे कृष्ण चौरासीमा लाग्यो पराण, हे कृष्ण चौरासीमा लाग्यो पराण, तिम्रो बाचा सम्झेर ल्याउन शरण, तिम्रो बाचा सम्झेर ल्याउन शरण। हे कृष्ण गोकुलवासी आउन मनैमा, हे कृष्ण गोकुलवासी आउन मनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा। हे कृष्ण गोकुलवासी आउन मनैमा, हे कृष्ण गोकुलवासी आउन मनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा। हे कृष्ण गोकुलवासी आउन मनैमा, हे कृष्ण गोकुलवासी आउन मनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा। तिम्रो नाम जपिरहेछु काशी पछौ वृन्दावनैमा, हे कृष्ण गोकुलवासी आउन मनैमा, हे कृष्ण गोकुलवासी आउन मनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा, हे कृष्ण गोकुलवासी आउन मनैमा, हे कृष्ण गोकुलवासी आउन मनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा, सधैँभरि बस्छौ वृन्दावनैमा। श्री वृन्दावन बिहारी लाल को।
नाच्न चाहिँ आउँदैन, म सबैको अगाडि घुम्न चाहिँ घुम्छु।
श्रीराम श्रीराम। अब अन्तिम प्रश्न एउटा, भोलि प्रश्नको सङ्ख्या पनि बढाउला, उत्तर सही मिलाउनेहरूको सङ्ख्या पनि बढ्ला भन्ने आशा राखौँ। र अन्तिम प्रश्न, श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धमा कपिल देव र देवहूति आमाको संवाद थियो। देवहूति आमाको शरीरबाट गङ्गा प्रकट भयो। शरीर ढलेर गङ्गा लड्नुभयो, लड्ने बित्तिकै त्यहाँबाट के भयो? गङ्गा प्रकट भयो। त्यो गङ्गाको नाम के हो? गाग्री बोक्छौँ हामीले, गाग्रीमा पानी भरेर ल्याउँदा हात बोक्दाखेरि हातबाट गाग्री छुट्यो भने गाग्री लड्छ, लड्दा हल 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 त्यो गाग्रीको मुखबाट पानी यसरी आउँछ।
त्यसै गरी देवहूति आमा पनि यसो ढल्नु भएको थियो, त्यहाँबाट गङ्गा प्रकट भएको थियो। त्यो गङ्गाको नाम के हो? गङ्गा सागर। अनि सही उत्तर चाहिँ गङ्गा सागरमा कपिलदेव भगवान गएर बस्नुभएको ठाउँ चाहिँ गङ्गा सागर। देवहूति आमा ढलेर निस्केको गङ्गाको नाम चाहिँ के हो त? होइन, सिद्धिदा। सिद्धिदा सही उत्तर, सिद्धिदा सही उत्तर, सिद्धिदा। सिद्धिदा सिद्ध सेविता। त्यो नदीको तटमा बसेर जे इच्छा गर्यो त्यही सिद्धि प्राप्त हुन्छ, त्यस्तो नदी थियो सिद्धिदा। सही उत्तर यो। ताली बजाउनु सबैजना। ल ल, अब भजन पूजातिर जाउँ, त्यसपछि।
श्री लक्ष्मीनारायण भगवानको। कलियुगको यही हो कि धर्म बाबामा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म बाबामा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म बाबामा रुँदैछन् घर घरमा। आमा बाबा रुवाएर कुन देवता पुज्ने, आमा बाबा रुवाएर कुन देवता पुज्ने, घरका इसरी छोडी छोडी कुन देवता खोज्ने, घरका इसरी छोडी छोडी कुन देवता खोज्ने। कलियुगको यही हो कि